एपी टक टाइममा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोखरेलसँग। संसदका दुई ठूला पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता गठबन्धन बनेपछि यति बेला नेकपा माओवादी केन्द्र प्रतिपक्षमा रहेको छ। अब माओवादी अगाडि कसरी बढ्छ त? प्रचण्डले भन्दै हुनुहुन्छ अब माओवादी नयाँ रणनीतिका साथ अगाडि बढ्छ र 64कै अवस्थामा माओवादीलाई अगाडि बढाउने प्रचण्डको या माओवादीको अबको नीति हुनेछ। अब माओवादी साँच्चै 64मा कै अवस्थामा अगाडि बढ्न सक्ला? माओवादीलाई विश्वास गर्ने आधार के छन् त? 18 वर्षको यो बीचमा माओवादीले 11 पटक 15वटा सरकारभन्दा 11वटा सरकारमा माओवादी सहभागी भयो। त्यसमा 4वटा सरकार माओवादीको नेतृत्वमा बने। अब माओवादीले गर्न बाँकी केही काम छन्? आज हामी विशेष गरी माओवादीको अबको नीति के रहन्छ, माओवादी अब अगाडि कसरी बढ्छ, यो विषयमा केन्द्रित भएर छलफल गर्छौँ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब छलफलको प्रारम्भमा म अलिकति अहिलेको यो अलिकति जल्दो बल्दो विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेर यति बेला अनुसन्धान प्रक्रिया अघि बढिरहेको छ। यो विषयमा माओवादी पार्टी र तपाईँले यो कानुनी प्रक्रियाको रूपमा देख्नु भएको छ या कतिपयले प्रतिशोध भनिरहेका छन्, प्रतिशोध पनि छ, तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
हजुर। कोही पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन। कसैले पनि कुनै पनि प्रकारको अपराध गर्छ भने कानुनले दण्डित गर्नुपर्छ। यदि रवि लामिछाने सहकारी प्रकरणमा उनले जुन संस्थाको नेतृत्व गरिरहेका थिए त्यो मार्फत अनुचित लाभ गरेका हुन् सहकारीबाट भने प्रमाणित हुन्छ भने कारवाही गरिनुपर्छ। सँगसँगै खुल्लेआम देखा परेका फेरि ऋषिकेश पोखरेल लेखा समिति, सार्वजनिक लेखा समितिको सभापति, नेकपा एमालेको नेता र नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ, उहाँहरूमाथि किन कारवाही भएन? धनराज गुरुङको त अझ श्रीमतीसँग नक्कली डाइभोर्स गरेर उहाँका केटाकेटी पनि अमेरिकामा छन् रे, उहाँको श्रीमती पनि अमेरिकामा हुनुहुन्छ, मैले सुनेको, त्यो तपाईँलाई थाहा होला बढी। उहाँहरूमाथि कुनै पनि कारवाही नहुने अनि एकोहोरो प्रतिशोधात्मक ढङ्गले देखिन्छ। छानबिन समितिले कारवाही गर्नुपर्दछ, उनलाई चाहिँ नि नियन्त्रणमा लिएर कारवाही गर्नुपर्दछ भनेर संसदीय छानबिन समितिले प्रतिवेदन दिएको हो भने त्यसमा हाम्रो कुनै आपत्ति छैन। र त्यो छानबिन समितिको प्रतिवेदन तयार पार्नेमा उहाँकै पार्टीको सदस्य पनि हुनुहुन्छ त्यो समितिमा, त्यो छानबिन संसदीय समितिमा उहाँहरूको पार्टीको सदस्य पनि हुनुहुन्छ। त्यसकारणले त्यसमा मैले कुनै त्यसमा चाहिँ नि अन्य प्रश्न उठाउनु पर्ने जरुरी छैन। तर राजनैतिक प्रतिशोध मात्रै हो भने त्यो बेठिक हो।
राजनीतिक प्रतिशोध मात्रै हो भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ?
होइन,
तपाईँले अहिले उठाएका दुईटा पात्रको नाम लिँदाखेरि
मैले राजनैतिक प्रतिशोध हो भन्ने मात्रै होइन, राजनैतिक प्रतिशोध पनि मिसिएको छ भन्ने मलाई लागेको छ।
अर्को चाहिँ यसै सवालमा उठेको एउटा प्रश्न, प्लिज।
किन त्यो भन्नुहुन्छ भने संसदीय छानबिन समितिले उहाँलाई नियन्त्रणमा लिएर अथवा उहाँको विरुद्धमा अभियोग पत्र तयार पारेर छानबिन गर भनेर भनेपछि संसदीय छानबिन समितिको निर्णय त मान्नु पर्यो नि।
पक्कै पनि
र त्यसमा उहाँहरूको पार्टीको व्यक्ति पनि त्यो प्रतिवेदन तयार पार्दाखेरि संलग्न हुनुहुन्छ नि त, होइन? त्यसो हुँदाखेरि यो पाटोबाट छानबिन गरिनुपर्ने कुराहरूको निम्ति अन्यथा भन्न सकिन्न। र स्वयं रविले पनि पछिल्लो क्षणमा म माथि छानबिन होस् भनेर भनेको स्थिति पनि हो, होइन? अब यतापट्टि के हो त भन्दाखेरि फेरि ऋषिकेशजीलाई कुनै पनि नगर्ने, केही पनि नगर्ने, सोधपुछ नगर्ने, धनराज गुरुङको बारेमा पनि केही पनि नगर्ने। अनि यो के हो त भन्दाखेरि आफ्ना मान्छेलाई, आफ्ना पार्टीका मान्छेलाई बचाउने, अरूलाई त्यसमा त्यस अन्तर्गत फसाउने, यो कारबाही यस्तो पक्षपातपूर्ण गर्नु हुँदैन भन्ने मान्यता हो मेरो।
अहिले चाहिँ जस्तो राजसपाले सभापति पक्राउ गरिसके पछाडि सडक आन्दोलनलाई चर्काइरहेको छ। अलि अगाडि हेर्ने हो भने अब काङ्ग्रेसमा पनि एउटा वरिष्ठ नेताहरू नै पक्राउ पर्नु भएको छ, पूर्व गृहमन्त्रीहरू नै माओवादीको नि पक्राउ गरेको देखिन्छ, एमालेमा पनि वरिष्ठ नेता पक्राउ परिसकेको त्यो देखिन्छ। तर माओवादी एमालेहरूले चाहिँ या काङ्ग्रेसहरूले सडक त चर्काएनन्, तर आज रासपाले सडक चर्काइरहेको छ। यसको औचित्य तपाईँ के देख्नुहुन्छ?
म आफ्नो विचारको प्रतिनिधित्व गर्नका निम्ति जनताका बिचमा लैजानुपर्ने कुरालाई मैले अन्यथा मान्दैन, होइन, अन्यथा मान्दैन। उहाँहरूको के देखिन्छ भने प्रतिशोधपूर्ण ढङ्गले उहाँहरूको सभापतिलाई चाहिँ नि मुद्दा लगाइयो भन्ने उहाँहरूको यही आरोप देखिन्छ, होइन। प्रतिशोधपूर्ण ढङ्गले चाहिँ नि मुद्दा लगाइयो र त्यसलाई चाहिँ नि जेलमा हालिएको छ भन्ने कुरोले मात्रै दीर्घकालीन रूपमा त्यो जस्टिफाइड हुँदैन कि, होइन। तर के हो त भने सडकमा जाने, आफ्नो विचारको अभिव्यक्ति दिने, जनतालाई चाहिँ आह्वान गर्ने राइट त सबैको छ नि त। है, सडकमा जाने त्यो राइट प्रयोग गर्न त सबैले पाउनु पर्दछ। यसको अर्थमा मैले उहाँहरूले गरेको त्यस विरुद्ध त्यो एजेन्डालाई लिएर गरेको विरोध प्रदर्शन, होइन, सरकारको भ्रष्टाचारको विरुद्धमा, सरकारका विरुद्धमा गरेको नारा, यी आफ्नो ठाउँमा छन्। त्यस कारणले मैले यसको यति मात्रै टिप्पणी गर्दछु कि उहाँहरूको आफ्नो राइटको प्रयोग गर्नुहोस्, तर आफूले काहीँ कमजोरी गरेको छ भने त्यो पनि रियलाइज गर्नुहोस् भन्ने हो।
त्यसमा चाहिँ माओवादी पार्टी, विशेष गरी माओवादी केन्द्रले यो रासपाको आन्दोलनलाई समर्थन गर्छ कि गर्दैन?
हामी इन्डिफेरेन्स छौँ। हाम्रो समर्थन पनि छैन, हाम्रो विरोध पनि छैन,
उहाँहरूको मामिला आफै अगाडि बढाउनुहोस्।
आफ्नै अगाडि बढाउनु छ। हामी अरू कुराहरूको निम्ति कतिपय मामलामा, कतिपय एजेन्डामा हाम्रा सहमति छन् भने त्यो सहमतिमा सहकार्य पनि त गरेका छौँ नि।
तर यो मामिलामा चाहिँ माओवादीको साथ सिधा त रहँदैन।
त्यस कारणले यो त्यही हामी इन्डिफेरेन्स, यसमा हामीले आफ्नो पक्ष उहाँहरू गर्नुहुन्छ भन्ने नै हो।
ओके, यस विषय अलिकति म यता आएँ। अब सरकारको यो काङ्ग्रेस र एमालेको सरकार बनेको 4 महिना पुरा भयो। यो 4 महिनाका बिचमा प्रधानमन्त्रीले भन्नुभयो 70% काम हामीले पुरा गरिसक्यौँ, जुन हामीले प्रतिबद्धता गरेका थियौँ भनेर भन्नुभएको छ। तपाईँले अब काङ्ग्रेस र एमालेको सरकार बनिसके पछाडि त जनताको अलि धेरै ठुलो अपेक्षा, आशा, भरोसा थियो। जो प्रधानमन्त्रीले जुन कुरा भन्नुभयो र तपाईँले गरेको विश्लेषण या तपाईँहरूले हेर्ने दृष्टिकोण र प्रधानमन्त्रीले भनेको विषय तालमेल मिल्छ?
के के गर्नुभएछ 70%? उहाँ संयुक्त राष्ट्रमा जानुभयो हो। संयुक्त राष्ट्रमा देशको प्रतिनिधित्व गर्ने प्रधानमन्त्रीले नयाँ कुरा के दिनुभयो देखाइदिनुहोस् त। त्योभन्दा अगाडि जाने प्रधानमन्त्रीले विश्वको ध्यान आकर्षण गर्नुभएको थियो यी धेरै मामलामा। बरु उल्टो त्यो संयुक्त राष्ट्र सङ्घबाट बाहिर निस्किसके पछाडि उहाँ त्यहाँ भ्रमणमा लाग्नुभयो, विभिन्न ठाउँमा घुम्न लाग्नुभयो। जति बेला नेपालमा बाढी पहिरोको प्रकोपले हजारौँ जनताहरू विस्थापित भइरहेका थिए, मान्छेहरू बेपत्ता भइरहेका थिए, त्यति बेला उहाँ आफ्नो कार्यक्रम छोट्याएर देशभित्र आउनुपर्ने थियो कि थिएन? आउनुपर्ने थियो नि। संसारका विभिन्न देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू त्यहाँ पुगेका थिए। उनीहरूले त्यही गरे, आफ्नो देशको आफ्नो स्टेटमेन्ट राखे, उनीहरू फर्किहाले उनीहरू। त्यस कारणले गर्दाखेरि कतिपय युद्धरत मुलुकका राष्ट्र प्रमुखहरू पनि त्यही गरिरहेका छन्, कतिपय मुलुकमा सङ्कट भयो, त्यो सङ्कट गरी भएका मुलुकहरूका पनि त्यही गरिरहेका छन् भने उहाँ त विभिन्न ठाउँमा स्वागत खाँदै हिँड्न थाल्नु भएको थियो। त्यसले देशप्रतिको चिन्ता थियो कि थिएन भन्ने कुराहरूको यहाँ प्रश्न उठाउने, आम जनताले उठाउने प्रश्न हो एउटा। दोस्रो, उहाँले जलवायु परिवर्तन सम्बन्धमा अन्तर्राष्ट्रिय सञ्चारकर्मीहरूसँग संवाद गर्नुभएको हामीले टेलिभिजनमा देख्यौँ। अन्तर्राष्ट्रिय संवादकर्मीहरूले, सञ्चारकर्मीहरूले प्रश्न सोधेको र उहाँले जवाब दिएको तपाईँ आफै थाहा छ। उनीहरूले क्लाइमेट चेन्जको प्रभाव के छ भनेर चाहिँ नि नेपालमा के हो त प्रभाव के छ भनेर उनीहरू प्रश्न गरिरहेका छन्। उहाँले हात्ती जाने गैँडा are in our mountain भनेर उहाँले जवाब दिनुहुन्छ है। हाम्रो देशको प्रधानमन्त्रीले नेपालीमा बोल्न सक्दैन थियो है, हात्तीको मिनिङ थाहा थिएन, अङ्ग्रेजीमा के भन्छ, गैँडाको थाहा थिएन, होइन। त्यसो गर्दाखेरि आफूले नजानेको हो, प्रष्टसँग बोल्न नसक्ने भाषालाई प्रयोग गर्नु उपयुक्त हुन्थ्यो र संसारका धेरै नेताहरूले आफ्नो देशको भाषामा बोल्छन् नि त, है। त्यहाँ दोभाषीहरूले डेलिभर त्यो ट्रान्सलेट गरिदिन्छन्, गरिरहेको हुन्छन्, व्यवस्था छ भने त्यो पनि अर्को।
अनि यहाँ आउँदाखेरि आउने बित्तिकै एयरपोर्टमा यहाँका नेपाली सञ्चारकर्मीहरूले तपाईँले युएनबाट के प्राप्त गर्नु हो भन्दाखेरि भैँसी दुहुन गएको हो र भन्नुभयो भने है। नेताले सञ्चारकर्मीलाई दिने जवाब त्यही हो र। देशको सर्वोच्च नेताले अनरेरी सर्वोच्च राष्ट्रपति हुन्छ, कार्यकारी सर्वोच्च त प्रधानमन्त्री हुन्छ नि। भैँस दुहुन गएको र त्यहाँबाट बोकेर लिएर आउने, दुध लिएर आउने भन्ने जस्ता यी तल्लो सामान्य तहका उसले चाहिँ नि उसले पनि नदिने प्रकारका जवाब। अब उपलब्धि उहाँले 70%, मलाई सब 70%मा उहाँहरूले ठोस उपलब्धि के गर्नुभयो?
उपलब्धिका हिसाबले यो 4 महिना कस्तो रह्यो? ठोस भनेको चाहिँ टिआरसी विधेयक पारित गर्यौँ भन्ने उहाँहरूको ठोस, तर पारित हुन सकेको थिएन।
टिआरसी विधेयक त प्रक्रियामै थियो त, हो त, उहाँहरू जाने बित्तिकै पारित भयो। उहाँहरूलाई पनि एउटा प्रेसर के भयो भने टिआरसी विधेयक फेल गरियो भने हामीलाई आरोप आउँछ भन्ने ढङ्गले उहाँहरू पनि त्यो टिआरसी विधेयक किनभने पारित गर्ने प्रक्रियामा पुगिसकेको थियो, त्यही बेलामा सरकार ढल्यो होइन। अनि के त भन्दाखेरि माओवादीसँग सम्बन्धित जनयुद्ध र त्यससँग सम्बन्धित मुद्दाहरूलाई लिएर जो टिआरसी बनेको थियो, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक, टिआरसी मात्रै होइन, दुईटा विधेयक त्यसलाई गाभिएको छ, बेपत्ता छानबिन र सङ्क्रमणकालीन न्याय के अरे ऊ सम्बन्धी सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी त्यो विधेयक पारित हुनु स्वाभाविक थियो, प्रक्रियामा थियो, पारित भयो। त्योभन्दा ठुलो उपलब्धि उहाँ के भयो? एउटा मात्रै भनिदिनुहोस् न।
तर उहाँहरूको
विद्यार्थीलाई ऋण दिएँ होइन, अनि त्यसपछि अरू के अरे अर्को चाहिँ नि किसानहरूको दुधको भुक्तानी दियो, पछि कति उखुको भुक्तानी त पाएको छैन, दुधको भुक्तानी पनि छैन पुरा।
भुक्तानी, उखुको भुक्तानीको कुरा नै आएछ।
उहाँ चाहिँ 60-65 करोड कति रुपियाँ चाहिँ नि उनीहरूको रिलिज गरिदियो, जबकि 2 अरब रुपियाँभन्दा बढ्ता किसानहरूको दुधको भुक्तानी लिनु बाँकी थियो है। त्योभन्दा अतिरिक्त के भयो? बाढी पहिरोको सन्दर्भमा भन्ने नि सरकारले गरेका कुरा त तपाईँ हामी देखिरहेकै छौँ। नखु खोलामा 4 घन्टासम्म चाल्यो,
तर त्यो जटिल अवस्थामा पनि साँडे सडक अवरुद्ध भएको थियो, सुचारू भयो दसैँको त्यो समयमा, त्यसलाई सरकारले एउटा सफलताको रूपमा मानेको छ।
अनि त्यसलाई सफल, त्यसलाई त्यो त स्वाभाविक डेली एडमिनिस्ट्रेसनको प्रक्रिया हो, दैनिक प्रशासनको काम कारबाही हो। सडक सुचारू गराउनु, पहाडी पहिरो आयो भने पहिरो के अरे निकालेर फालिदिनु, त्यो त सामान्य होइन र।
तर यो सरकारले मूल रूपमा
नियमित प्रक्रिया अन्तर्गत होइन, नीतिगत रूपमा सरकारले के नयाँ निर्णय लियो, के नयाँ स्टेप लियो, अन्तर्राष्ट्रिय रूपमा उसले चाहिँ नि आफ्नो छविको सम्बन्धमा के गर्यो होइन, मुलुकलाई आर्थिक सामाजिक रूपान्तरणका निम्ति के कुराहरू दियो, हामीले हेर्ने त्यसरी नयाँ विधेयक बनाएर त्यो चाहिँ नि देशको आर्थिक विकासका निम्ति के कुराहरू अगाडि बढायो, या कुनै नयाँ उद्योग स्थापना गरेर त्यसको निम्ति उद्योगले चाहिँ नि राष्ट्रिय अर्थतन्त्रमा टेवा दिने काम के कुराहरू गर्यो, हेर्ने।
तर यो 4 महिनामा सबै कुराको विश्लेषण गरिहाल्ने समय त अलि भएको छैन होला, तर सङ्केत कस्तो देखिँदैछ भन्ने कुराबाट विश्लेषण गर्न सकियो।
न न न होइन। तर 100 दिनमा के भन्छ मैले त्यही भनेको, 100 दिनमा के हो भने पोलिसी फर्मेसनको मुख्य कुराहरू। 100 दिन भनेको तुरुन्त तुरुन्तै गरिने कुरा होइनन्, त्यो पनि म बुझ्दछु। त्यसले कुन दिशा पक्र्यो त राज्यले भन्ने कुरा दिशा बोध गर्ने कुराहरू। दिशा बोधमा त अहिले पनि त अन्यलग्रस्त छ, कता जाने हो भन्ने कुरा।
तर न्यूनतम साझा कार्यक्रम आएको छैन।
उहाँहरूको न्यूनतम साझा कार्यक्रमै बनेन, 4-4 महिनासम्म न्यूनतम साझा कार्यक्रम आउँदैन, कसरी सरकार अगाडि बढ्छ? सरकारले के काम दिन सक्छ?
किन तपाईँलाई के लाग्छ, किन न्यूनतम साझा कार्यक्रम पनि यो सरकारले ल्याउन सक्दैन, के हो?
क्षमता अभाव। मैले त सानो टिप्पणी गर्ने हो, क्षमता अभाव, अरू किन म भित्र पस्ने त्यहाँ?
तर अर्को,
उहाँहरू दुईटाको बिचमा के के विवाद छ, के के सहमति छ, सहमति त सात बुँदा देखेनौँ। भित्र उहाँहरूले ठुलो बम्बास्टिक वर्ड प्रयोग गरेर के गर्नुभएको थियो, हामी त संविधान संशोधन गर्छौँ। कहाँ गयो संविधान संशोधनको भयो?
तर संविधान संशोधन गर्ने विषय उठाउँदाखेरि माओवादी आत्तिन्छ, अत्तालिन्छ।
हो न न न, हामी संविधान संशोधन गर्न तयार छौँ, तर कहाँ गर्ने? युद्ध र आन्दोलनले ल्याएको परिवर्तनलाई फालेर गर्ने हो, उल्ट्याएर प्रतिगमनको दिशामा गएर गर्ने हो, है? सङ्घीयतालाई धरापमा पारेर गर्ने हो, गणतन्त्रलाई सिद्ध्याउन संहिता के अरे संविधान संशोधन गर्ने हो, समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणालीलाई समाप्त पार्न संविधान संशोधन गर्ने हो। गर्न तयार हुने हो भने हामी तयार छौँ। हामी त पहिले पनि, मैले त पहिलेदेखि भनिरहेको छु, हाम्रो पार्टीले भन्नुभन्दा अगाडि पनि मैले भनेको छु, मेरो इन्डिभिजुअल भ्यू है यो भनेर कि ला आऊ संविधान संशोधन गरौँ, कार्यकारी राष्ट्रपति बनाऊँ, त्यसले 75% भ्रष्टाचार न्यूनीकरण हुन्छ। समावेशी यी मन्त्री परिषद पार्लियामेन्टबाट मन्त्री बनाउने नीतिलाई फालिदिउँ, हटाइदिउँ, पार्लियामेन्टबाट होइन एक्सपर्टिङ
यो समानुपातिक खारेज गर्ने विषय चाहिँ तपाईँहरू मान्न तयार हो कि होइन?
होइन। त्यो त यो त यति बेलाको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म हो त्यो। किन त्यो मर्म हो भन्नुहुन्छ भने मार्जिनलाइज पिपुलहरू है, निषेधीकरणमा गएर पुगेका है, नभएका, जान नसक्ने, चुनावमा प्रतिस्पर्धा गर्न नसकेका, जातीय आधारबाट, लैङ्गिक आधारबाट, क्षेत्रीय आधारबाट, आर्थिक आधारबाट विपन्नता, त्यस्ता जनतालाई समावेशी समानुपातिक प्रतिनिधित्वको आधारबाट नीति निर्माणको तहमा पुर्याउने। महिलालाई 25% 35% पुर्याउनु पर्छ भने किन त?
तर सर आज समानुपातिको चाहिँ यसो हेर्दाखेरि आफ्ना मान्छे नियुक्ति गर्ने होइन, आफ्ना नाता गोता कार्यकर्ता या नजिकका मान्छे नियुक्ति गर्ने थलो जस्तो मात्रै बनाइयो नि त आज।
न्यूनतम 33% किन हुने? यस हो, त्यो विकृति हो। त्यसैले त्यो विकृति हो।
यो त
त्यो विकृतिलाई रोक्नु पर्यो। त्यसलाई केले रोक्नु पर्यो? नीतिले रोक्नु पर्यो।
नीति बनाउने ठाउँमा त माओवादी पनि पुगेको हो, किन बनाउन सकेन त?
छ कमजोरी भएछ। माओवादी एक्लैले त नीति बनाउन सक्दैन होला नि त।
तर प्रस्ताव लिएर गयो त माओवादी।
त्यहाँ त ठुला पार्टी भनेको त को छन् त भन्दाखेरि एमाले र काङ्ग्रेस र एमाले छन् है, ठुला पार्टी। उनीहरूको झन्डै झन्डै 2/3 बहुमतको एउटा अहिले फुर्ती छ होइन। संविधानमा के गर्ने भनेको थियो, कुन कुन चिज हटाउने भनेको थियो, तपाईँ हामीलाई थाहा छ नि त। समावेशी समानुपातिक प्रतिनिधित्व हटाइदिने, थ्रेसहोल्ड के गर्ने बढाइदिने, 3%बाट 10% बनाइदिने, थ्रेसहोल्ड बनाइदिने। अनि अर्को त्यहाँनिर धर्मनिरपेक्षता हटाउने, हटाउने इन्टरनल उहाँहरूका प्रस्ताव सार्वजनिक रूपमा त संविधान संशोधनको कुरो लिएर आउनुभयो, थ्रेसहोल्डको कुरो लिएर आउनुभयो होइन, उहाँहरूले लिएर आएको त्यही थियो। तर आन्तरिक रूपमा भन्ने हो भने उहाँहरूले ब्याक हुने, पछाडि फर्किने, युद्ध र आन्दोलन ल्याएको परिवर्तनबाट पछाडि फर्किने उहाँहरूको नीति देखिन्छ।
तपाईँहरूको चाहिँ निष्कर्ष के छ? तर काङ्ग्रेस र एमालेको निष्कर्ष भनेको साना पार्टीहरू माओवादी र नेकपा एकीकृत समाजवादी पार्टी लगायतका पार्टीहरूको सरकारमा डिलिङ गर्ने, भाग खोज्ने, यही परिपाटीले गर्दा अस्थिरताको सिर्जना भयो। त्यस कारणले गर्दाखेरि चाहिँ थ्रेसहोल्ड बढाएर 10% पुर्याउनु पर्ने हो।
म अरू पार्टीको जवाब दिन्न, म मेरै पार्टीको जवाब दिन्छु होइन।
त्यो भयो भने स्थिरता हुन्छ। उहाँहरूको चाहिँ निष्कर्ष त्यो छ फेरि।
उहाँहरूको के निष्कर्ष होला आफ्नो ठाउँमा राखिदिनुहोस्, म हाम्रै पार्टीको जवाब दिन्छु।
प्लिज।
युद्धको पृष्ठभूमिमा आन्दोलन आयो, आन्दोलन र युद्धको समायोजन गरेर परिवर्तन आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। यो नआएको भए उहाँहरूले अहिले हामी गणतन्त्रका प्रधानमन्त्री, गणतन्त्रका राष्ट्रपति भन्न सक्नुहुन्थ्यो? सक्नुहुन्न थियो। एमालेको तर्फबाट दुई दुईचोटि राष्ट्रपति विद्याजीलाई बनाइयो नि, काङ्ग्रेसबाट दुई दुईजना राष्ट्रपति बने नि त, सक्नुहुन्थ्यो उहाँहरूले? के हो, के पृष्ठभूमि आएको यो? अनि यसलाई ल्यान्डिङ गरौँ, शान्ति प्रक्रिया तार्किक अनुसार पुर्याउँ, लैजाउँ भनेर माओवादीले भन्दाखेरि माओवादीले भाग खोजेको ठहर छ। माओवादीले त मुलुकमा देखा परेका सङ्कटहरूलाई समाधान गर्नका निम्ति काङ्ग्रेस र एमाले यहाँबाट ड्रिफ्ट हुन थाले, उनीहरू पछाडि हट्न थाले भनेर त्यसलाई नियन्त्रण गर्न खोजिरहेको, त्यसलाई संयोजन गर्न खोजेको बारम्बार भूमिका हेर्नुहोस् त माओवादी।
तर अब म एउटा तपाईँलाई दृष्टान्त थोरै सुनाउँछु, त्यसलाई तपाईँले जवाफ पनि दिनुहोला।
ल सुन सुन,
जस्तो काङ्ग्रेससँग मिलेर तपाईँहरूले 79 मङ्सिर 4 गते चुनाव लड्नुभयो, फेरि 79 पुस 10 गते एमालेसँग मिलेर सरकार बनाउनु भयो, फेरि यता हेर्दा 79 फागुन 10 मा काङ्ग्रेससँग अब मुख्य पदहरूमा एउटा किसिमको बार्गेनिङ जस्तो देखियो, फेरि एमालेसँगै मिल्ने, फेरि काङ्ग्रेससँग, यो तपाईँहरूको चाहिँ नि अलिकति कहिले काङ्ग्रेससँग कहिले एमालेसँग यही ढुलमुली चरित्रले गर्दाखेरि माओवादी सत्ताको लिगबाट बाहिर पुग्यो भन्छन्, कति सत्य यो कुरा?
100% गलत हो, 100%।
कसरी
तपाईँहरूले एउटा पार्ट मात्रै नहेर्नुहोस् न, म गलत साबित गर्दछु।
यसलाई कसरी गलत साबित गर्नुहुन्छ?
हामीले संविधान निर्माण गरिसकेपछि संविधान कार्यान्वयन सबभन्दा महत्त्वपूर्ण कुरो थियो।
पक्कै पनि
संविधान कार्यान्वयनै गर्न नदिकन संविधानलाई सिद्ध्याउने षड्यन्त्रहरू देखा परेका थिए हो। संविधान कार्यान्वयन गर्ने बेलामा चुनाव पछाडि कसको नेतृत्वमा सरकार बन्यो? प्रचण्डको नेतृत्वमा।
प्रचण्ड
शेरबहादुरजी नेपाली काङ्ग्रेससँग साझेदारी थियो।
प्लिज।
चुनाव 4 चरणमा गरिने चुनावमा एक चरणको चुनाव पछाडि प्रचण्डले ल संविधान कार्यान्वयनको प्रक्रिया सुरु भयो, ल अब तपाईँ शेरबहादुरजीले नेतृत्व गरेर अब चुनाव गराउनुहोस् भने हो कि होइन? हो नि। असारको 14 गतेदेखिको चुनाव पहिलो चरण पहिलो चरणको चुनाव सिद्ध्याएर दोस्रो चरण 14 गतेको चुनावका निम्ति त प्रचण्डजीले राजीनामा दिएको हो, समयमा दिएको होइन, त्योभन्दा अगाडि नै अगाडि दिएको हो। यदि सरकारमै झुन्डिन चाहेको भए म मेरो कार्यकाल दुईटा अवधिमा मैले चुनाव गराउँछु, त्यसपछि मात्रै तपाईँ भनेर भन्ने हुन्थ्यो होला नि त। किन एक चरणको चुनाव मात्रै छोडेर चुनाव गराएर चाहिँ नि उहाँले छोडिदिनु भयो? एक। दोस्रो, अब नेपाली काङ्ग्रेससँग हामीले मोर्चाबन्दी गर्यो, तर हामीलाई असाध्यै पीडा के रह्यो भने हामी भोट दियौँ भोट पाएनौँ भन्ने हामीले हाम्रो अनुभूति हो। पहिले हामी सरकारसँग हाम्रा कार्यदिशाहरू
एमालेसँग तपाईँहरूले गठबन्धन गर्दा 36 सिट जित्नु भएको थियो।
म बताउँछु त्यही।
प्लिज।
हामी संविधान जारी गरिसकेपछि, संविधान बनाइसके पछाडि अब कहाँ जाने हो त, मुलुकलाई कहाँ जाने हो त, कहाँ लैजाने हो त भने समाजवादको दिशामा, आर्थिक सामाजिक न्याय सहितको समाजवादको दिशामा लैजाने भनेर हाम्रा कार्यक्रम पनि भए। संविधानले पनि समाजवाद उन्मुख समाज निर्माण गरिसकेपछि त्यसले केले एड्रेस गर्ने हो भने आर्थिक सामाजिक कार्यक्रमहरूले गर्ने हो नि त। त्यो कार्यक्रमलाई अगाडि बढाउनको निम्ति हामीले के भन्यौँ त भन्दा त्यसो हो भने ल वामपन्थी शक्तिहरूको कार्यदिशा के हो त भने समाजवाद हो। त्यो समाजवादलाई अगाडि बढाउनका निम्ति हामी के गरौँ भन्दाखेरि मिलेर जाउँ भनियो र चुनावमा पनि मिलौँ भनियो, चुनावमा पनि मिलियो। तर चुनाव मिलिसके पछाडि हामीले 75 साल जेठ 3 गते हामीले पार्टी एकता पनि गऱ्यौँ। किन वामपन्थीहरूको चाहिँ शक्तिलाई सुदृढ नगराइकन झन्डै 2/3 बहुमत, त्यति बेलाको सरकार त 66, 67, 68% थियो, किनभने उपेन्द्रजी समेतको गर्दाखेरि 68% पुग्न आउँथ्यो होइन। त्यति बेला 2/3 सरकार भनेको त नेपालका निम्ति अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै शक्तिशाली सरकार हो नि, संविधान संशोधन गर्न सक्ने सरकार हो नि त त्यति बेला। है 3 गते हामीले चाहिँ नि सरकार निर्माण गऱ्यौँ। असारको के अरे जेठको 23 गते हामीले पार्टी निर्माणको, नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माणको प्रमाणपत्र पायौँ। अब यो शक्तिलाई छिन्न भिन्न गर्न त्यही भित्रैबाट र बाहिरबाट अभ्यासहरू भए। बाहिरबाट कहाँ भयो तपाईँले हेरिराख्नुहोस्, किनले हेर्नु होला,
होइन, तपाईँ अलिक टाढा पुग्नुभयो, तर म चाहिँ अझै यहीँ सिनोफानो गर्न खोज्दैछु।
होइन टाढा होइन, म ल्याउँछु, नजिक ल्याउँदैछु, म नजिक ल्याउन खोजिरहेको छु।
प्लिज।
छिन्न भिन्न पार्न खोजियो। तपाईँको सर्वोच्च अदालतले माग्दै नमागेको व्यक्तिले जो मुद्दा दिएको थियो त्यो मुद्दालाई उसले एमाले र काङ्ग्रेसको चाहिँ एकता मिल्यो मिलेन भनेर भन भन्ने मागेको थिएन नि त उसले। मलाई मैले दर्ता गरेको नाम मलाई देऊ भनेको थियो नि त, त्यति मात्रै हो नि त उसले। हो, सर्वोच्च अदालतले के गरिदियो भने एमाले र काङ्ग्रेसको एकता मिलेन, तिमीहरू अलग अलग भइदियो भनिदियो।
त्यहाँ पनि षड्यन्त्र भयो भन्ने तपाईँहरूको बुझाइ?
किन रे यो सबको सत्ता भनेको चारवटा चिज हुन् मेजर, सेना, पुलिस, प्रशासन, न्यायालय।
प्लिज।
सरकार त उपरी संरचना हो त्यो माथिको। हेर्नुहोस् है, स्थायी सत्ता भनेको यही हो, चारवटा, सेना, पुलिस, प्रशासन, न्यायालय, यी स्थायी सत्ता हुन्। सरकार के हो भने अस्थायी हो, जुन कुनै समयमा जुन कुनै व्यक्तिको नेतृत्वमा सरकार बन्न सक्दछ। अब सरकार बन्ने बित्तिकै केपीजीसँगको सहमतिको कुरो थियो। केपीजीले आफ्नै ढङ्गले चलाउन थाल्नुभयो। पार्टी र सरकारको बिचको सरकारलाई चाहिँ नि पार्टीको ऊभन्दा नियन्त्रण र निर्देशनभन्दा बाहिर लान थालेपछि स्ट्रगल सुरु भयो। स्ट्रगल सुरु भइसकेपछि म त्यहाँ जान्न, धेरै कुरा जान्न, तपाईँ आत्तिनु पर्दैन। उहाँले दुईचोटि संसद विघटन गरिदिनु भयो। पार्टीभित्रको स्ट्रगलले संसद विघटन गर्ने हो, पार्टीभित्रको स्ट्रगलले जनप्रतिनिधि संस्थालाई चाहिँ दण्डित गर्ने हो। हो, त्यो स्ट्रगलले विभाजनको स्थितिमा पुग्यो र हामी सडक आन्दोलनमा उत्रनु पर्यो। पछिल्लो चरणमा सडक आन्दोलनमा पार्लियामेन्टको रक्षाका निम्ति शेरबहादुरसँग हामी मोर्चाबन्दी गरेका थियौँ। उहाँले पार्लियामेन्टको रक्षामा आउनुभयो नि त, त्यसका निम्ति मोर्चाबन्दी गरेका थियौँ। तर उहाँहरूको पनि स्थिति के रह्यो त भन्दाखेरि पछिल्लो चरणमा आखिर एलायन्स गरिसके पछाडि स्वाभाविक रूपले लेनदेन त हुन्छ, लेनदेन त हुन्छ नि स्वाभाविक रूपले। हामीले एमालेसँग लड्दाखेरि हाम्रो 37 सिट प्रत्यक्ष,
36 37, 36 सिट।
37 सिट, 37 सिट, अनि तर काङ्ग्रेससँग चुनाव लड्दाखेरि हाम्रो 17 सिट, हाम्रै भोटलाई डिभाइड गरियो। एमाले त काङ्ग्रेसले त दिएन छ भोट, हो, नदिएपछि हामीले त्यही 17 सिट प्लस समानुपातिक गरेर 32 सिटले देशको गलत दिशाबाट जानलाई रोक्नका निम्ति एउटा निर्णायक शक्तिको रूपमा रह्यो त्यो। फेरि त्यो शक्तिको साथ समर्थन र अर्को सँगसँगै त्यसले उठाएका एजेन्डाबाट कोही भाग्न खोज्छ भने त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्ने त्यो क्षमता रह्यो, यसरी बुझ्नुहोस्।
ठिक छ।
र अब अर्को सत्ताका निम्ति भन्ने कुराहरू गर्नुहुन्छ। हामी सत्ताका निम्ति कहिले पनि त्यो गरेनौँ। हामीले के गर्यौँ, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन माओवादीको लिडरसिपमा सरकार भएन भने त्यसको स्वामित्व लिने कोही पनि हुँदैन भनेर सरकारको नेतृत्व हामीले त्यो कुराहरू गरिरहेका हौँ।
तर तपाईँहरूको चाहिँ काङ्ग्रेससँग मनमुटाव भयो भने एमालेसँग, तर एमालेसँग मनमुटाव भयो भने काङ्ग्रेससँग, यो यसरी तपाईँहरू एकअर्कालाई चाहिँ दाएर सत्तामा रहिरहने तपाईँहरूको माओवादीको खेल थियो, तर तपाईँहरूको जादुले चाहिँ काम गरेन पछिल्लो समय भनेर त तपाईँहरूलाई भन्दै आइरहेको छ नि।
होइन, त्यो कुरा छोडिदिनु होइन, कसले कसरी कुन शब्द प्रयोग गर्यो त्यो अलग कुराहरू छन्, जादु प्रयोग गर्यो कि टुनामुना गर्यो कि होइन, त्यो कुराहरूमा नजाउँ। कुरो के हो त भन्नु भन्दाखेरि हो, संसारको इतिहासलाई उल्टाइदिनु हो उहाँहरूले। संसारमा पहिलो पार्टी र दोस्रो पार्टीले काहीँ पनि पावर होइन, त्यसरी जान्न, त्यसरी हुँदैन, त्यसरी हुँदैन।
कारक चाहिँ माओवादी केन्द्र नै हो भन्छन् कि एमालेका नेताहरू या काङ्ग्रेसका नेताहरू पनि।
म त्यही कुराहरू गर्दैछु। किन भन्दाखेरि जब पार्लियामेन्ट्री सिस्टम भएका मुलुक अथवा त्यस्तो सिस्टम भएका मुलुकहरूमा पहिलो पार्टी र दोस्रो पार्टीले पावर सेयर गर्छन्, त्यति बेला डेमोक्रेसी खतरामा पर्छ।
तर सर मैले प्रश्न गरेँ तपाईँलाई, तपाईँकै पार्टीका एकजना नेताले के भन्नुभयो भने काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग हामीले गठबन्धन गरेर सरकार बनाउनु हाम्रो गम्भीर त्रुटि भयो। यसमा नेताहरूले आफूले व्याख्या गर्लान्, तर मेरो चाहिँ बुझाइ के हो भने हामीले गम्भीर त्रुटि गऱ्यौँ भन्ने तपाईँ नाम नल्याउँ, एकजना माओवादी नेताले भन्नुभयो, तपाईँलाई कस्तो लाग्छ? तपाईँको आफ्नो बुझाइ हो त्यसमा।
आफ्नो मुन्डे मुन्डे मतिर भिन्डे, कुन्डे कुन्डे जलम भिन्डे, माओवादी नेताहरूका बिचमा पनि आफ्ना आफ्ना विश्लेषण हुन सक्छन्। जसरी मैले निर्वाचनको सम्बन्धमा कार्यकारी राष्ट्रपति हुनुपर्दछ, संविधान संशोधन गर्ने भन्ने कुरा पहिलोचोटि बोलेको छु। किनभने त्यो हाम्रो डिसेन्ट ओपिनियन थियो। पार्लियामेन्ट सिस्टम, पार्लियामेन्ट संविधान बनाउने बेलामा कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने थियो। त्यही कुरालाई मैले बोलिरहेको थिएँ, अरूले बोलिरहेका थिएनन्। तैँले किन बोलिस् भनेर कसैले भनेन नि त। त्यस कारण यस मामलामा पनि कसले बोल्नुभएको थियो उहाँको बारेमा म टिप्पणी गर्दिनँ, तर हाम्रा केही गम्भीर त्रुटिहरू चाहिँ भएका छन्, नभएका होइनन्। एमालेसँग जसरी हामी एमालेमा रूपान्तरण भयो, कन्सपिरेसीबाट ऊ चाहिँ अलग भयो, एमालेको मेजर लिडरसिप, मैले सिङ्गो एमालेलाई पनि भनिरहेको छैन, लिडरसिप सिङ्गो त्यसको मेजर लिडरसिप चाहिँ नि रूपान्तरित भयो। अब त समाजवादको दिशामा जानका निम्ति कम्युनिस्ट आन्दोलनका आचरण र आधारहरूलाई पक्रनका निम्ति ऊ तयार छ भन्ने स्थिति लागेको थियो। त्यो कुरा होइन रहेछ भन्ने कुरा महसुस हाम्रो गराइ भयो। किन हामीले मूल्याङ्कन गर्ने सन्दर्भमा एमालेसँगको एकताले हामीलाई घाटा भयो भन्ने कुरा पनि त गरेका छौँ नि कतिपय अवस्थामा।
अलिकति आज तपाईँसँग तर काङ्ग्रेस र एमाले गठबन्धन गर्ने ताकि त्यो विचारधाराका हिसाबले नि फरक, संसदका नि दुईटा ठुला पार्टी, तपाईँले भनेको चाहिँ इतिहासै नभएको घटना भयो, किन भयो त तपाईँलाई के लाग्छ?
अनि किन भयो भन्ने होइन, मैले तपाईँलाई यो ठाउँमा आएर पहिले पनि भनेको छु, चारवटा मेजर कारण छन्।
उहाँहरू भने त माओवादी, मैले तपाईँलाई अघि भनिहालेँ। भन्नुहोस् त।
पहिलो मेजर कारण भ्रष्टाचार विरुद्धका फाइलहरू खुल्न थाले, खुले। बेचन झा र के थापाको, सुदीप थापाको, सुदीप के थापाको चाहिँ बादलजीको छोराको गिरफ्तारीपछि उहाँ रातारात उहाँहरू एक ठाउँमा पुग्नु भएको छ।
समथिङ।
यो कुरा बुझ्नु भएको छ। भुटानी शरणार्थी र सुनकाण्डले उहाँहरूलाई एक ठाउँ ल्याइदियो। त्यहाँ उहाँहरूको संलग्नता थियो। अब फाइल खुल्न थाल्यो, त्यसको पुनः फाइल खुल्न थालियो। एक पहिलो भुटानी शरणार्थी, अब यस्तै फाइलहरू थुप्रै खुल्दै गए। ओम्नीका फाइल खुल्न थाले होइन। अनि त्यसपछिबाट चाहिँ नि के अरे कोकण सफारीका फाइल खुल्न थाले, अनि के अरे चिया बगान त्यसका फाइल खुल्न थाले, झापाको गिरिबन्धु टी स्टेटका फाइल खुल्न थाले। खुल्न थालिसके पछाडि उहाँहरूको सातो पुत्लो गयो। अब उहाँहरूले के गर्ने त, यो सरकारलाई सबभन्दा चाँडै फाल्नु पऱ्यो परेन? पहिलो किन त्यो त भन्दाखेरि बिहान उहाँहरूले चाहिँ नि केपीजी आएर बिहान चाहिँ नि हामी अब 3.5 घन्टा 4 घन्टाको संवाद पछाडि हामी मरे पनि सँगै, स्वर्ग पनि सँगै, मर्दा पनि के अरे बाँच्दा पनि सँगै, सबै चिज सँगै गर्ने भनेर सार्वजनिक रूपमा बोल्ने, अनि राति आधा रातमा गएर चाहिँ नि सम्झौता, त्यो पनि दलालकोमा गएर सम्झौता गर्ने, कसरी सम्भव भयो? दोस्रो कारण सङ्घीयता विरोधीहरूको गठबन्धन बन्यो। नेपाली काङ्ग्रेस धर्मनिष्ठताको विरोधी हो, नेपाली काङ्ग्रेस सङ्घीयताको चाहेको होइन। त्यही नेपाली काङ्ग्रेसले बेबी किङ भनेको थियो नि त, होइन? एमाले सङ्घीयताको विरोधी हो, सङ्घीयताकै विरोधी हो। किन सङ्घीयतामा पहिचान मुख्य कुरो हुन्छ, पहिचान विरोधी भयो।
धर्मनिरपेक्षताको विरोधी हो। के अरे तपाईँ कोरोनाले मरिरहेको बेलामा 30 करोडको जलारी हाल्न जाने, त्यो संहितावादी धारणा हो, संहिताको विरोधी हो, धर्मनिरपेक्षताको विरोधी हो। है, त्यस्तै गरिकन यो संहिता विरोधीहरूको गठबन्धन हो, दोस्रो कारण। तेस्रो सबभन्दा डरलाग्दो कुरो छ, अन्तर्राष्ट्रिय शक्तिहरूले चलखेल गरे, अन्तर्राष्ट्रिय शक्तिहरूले चलखेल गरेका छन्। एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम नेपालमा लादिँदैछ, त्यसको सहमति
यो विषयमा तपाईँको पार्टीका अध्यक्षले केही दिन अगाडि बोल्नु भएको रहेछ, हिजै जस्तो लाग्छ
यस सबभन्दा पहिले मैले बोलेको छु, सबभन्दा पहिले एसपीपीको बारेमा।
के एसपीपी पारित गर्ने
यस एसपीपीलाई दबाब हाम्रो पार्टीको अध्यक्षलाई प्राइम मिनिस्टर भएको बेलामा पारित गर्न दबाब थियो, त्यो हुँदैन भनेर रोकिएको। अब अन्तर्राष्ट्रिय शक्तिले अन्तर्राष्ट्रिय चलखेल गर्ने प्लेग्राउन्ड बनाउनका निम्ति नेपालमा नेपालसँग एसपीपी सम्झौता गर्न खोजिरहेछ। अब यो एसपीपीको बारेमा नेपाली नेकपा एमालेका दुईटा नेताहरूले केन्द्रीय नेतृत्वको स्वीकृतिमा सहमति जनाएका छन्।
को
रक्षा मन्त्री भएको बेलामा ईश्वर पोखरेलजीको छ, मसँग कपी नै छ। प्रदीप गेवाली चाहिँ नि युएन के अरे उहाँ अमेरिकामा पम्पियोको चाहिँ नि निमन्त्रणमा गएको बेलामा दुईटा कुरामा सहमति जनाउनु हो है। एउटा 2019 के अरे जुन फर्स्टको एउटा रिपोर्ट छ है, त्यो रिपोर्टमा चाहिँ नि के छ भने एसपीपीमा सहमति जनाउनु भएको छ। नेपाल त्यसको मेम्बर बनाउने कुराहरू गर्नुभएको छ है, नेपाल त्यसको मेम्बर बनाउने कुराहरू स्टेट पार्टनरसिप प्रोग्रामको एसियाका 12वटा मुलुकहरूमध्ये पछिल्लो चरणमा श्रीलङ्का र चाहिँ नि नेपाल त्यसको मेम्बर भयो भनेर त्यहाँ लेखिए उल्लेख गरिएको छ है। त्यस कारणले त्यो भनेको एसपीपीले 2015 सेप्टेम्बरमा तत्कालीन सेनापतिले लेखेको एउटा पत्र छ अमेरिकाको वा के अरे वेयोको चाहिँ नि उसलाई सेनालाई राजदूतावास मार्फत त्यो पनि प्रोटोकललाई नाघेर गएर लेखिएको पत्र छ। त्यो पत्रमा के उल्लेख गरिएको छ भने नेपालमा अमेरिकी होमगार्ड, अमेरिकाको प्रोभिन्सियल आर्मीलाई होमगार्ड भन्ने गरिन्छ, अमेरिकी होमगार्ड र नेपाली सेनाको बिचको जोइन्ट एउटा चाहिँ नि ऊ बनाउने, त्यो के को निम्ति, दुईटा चिजको निम्ति, एउटा डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ, अर्को प्रति आतङ्कवाद एन्टी टेररिस्ट ट्रेनिङको निम्ति ब्यारेक खडा गरेर राख्ने, त्यो पनि कहाँको नेपालका उत्तरी पहाडहरूमा राख्ने भनेर चाहिँ नि योजना बनेको छ। त्यो भनेको के हो त, नेपालमा स्थायी प्रकृतिको अमेरिकी सेनाको बसोबास गर्ने राख्ने भनेर योजना बनेको। त्यो पनि
त्यो के काङ्ग्रेस र एमाले त्यो पारित गर्न चाहन्छन्?
कुन कुन छन्, यस कुन कुन छन् भन्ने कुरा कसले स्वीकृति दियो त, कसले सहमति जनायो, कसले प्रिन्सिपल एग्रिमेन्ट गर्यो, यो कुरामा जानुपर्छ कि पर्दैन?
तपाईँले भनेको गम्भीर तिनवटा कुरा म जोडेँ सर,
हो। तेस्रो चौथो, अब चौथो कुरो के हो भने माओवादीका विरुद्ध घेराबन्दी थियो। आन्तरिक रूपमा थुप्रै शक्तिहरू, बाहिरी शक्तिहरू पनि घेराबन्दी थियो।
बाहिर पनि
माओवादी रह्यो भने हाम्रो इन्ट्रेस्ट पुरा हुन सक्दैन भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा केही शक्तिहरू लागिरहेका थिए। अब त्यो घेराबन्दीको बिचमा माओवादी पर्यो। माओवादीका पनि ल्याप्सेसहरू भयो होलान्, त्यो ल्याप्सेसको बिचबाट चाहिँ नि जस्तो हामीले पहिले नै भनेका छौँ नि, प्रारम्भमा गिरिजाप्रसादलाई राष्ट्रपति नबनाउनु हाम्रो गल्ती भयो भनेर भन्यौँ हामीले,
पछाडि महसुस गर्नुभयो।
महसुस भयो हो।
अब सर तपाईँलाई यो प्रश्न मैले किन गर्न खोजेको भने तपाईँले भनेको गम्भीर चारवटा कुरा, एसपीपी पास गर्ने एउटा विषय, अर्को सङ्घीयता विरोधी, तपाईँहरू माओवादीलाई घेराबन्दी र भ्रष्टाचारका फाइल खुल्दै गर्दाखेरि सरकार काङ्ग्रेस र एमाले मिले भन्ने तपाईँको, तर एमाले तपाईँलाई अघि भनेकै विषय, तपाईँहरू कहिले एमाले कहिले काङ्ग्रेस कहिले एमाले कहिले काङ्ग्रेस, यो अस्थिरताको राजनीति तपाईँहरूले ल्याएको हुनाले उनीहरू मिल्न बाध्य भए भन्ने कुरा कुन कुन होइन कुन वेटी पाइछ,
यस्तै के यो चारवटा कुराहरू छन् लगायतका एसपिपी मिले ती त्यस्ता झिना मसिना कुराहरू हुन्थे। न न न होइन, त्यस्तो पनि काहीँ हुन्छ, त्यस्तो पनि काहीँ हुन्छ, त्यस्तो पनि काहीँ हुन्छ। कुन वेटी छ ल बताउनुहोस् त। आज देखियो नि त, देखिएको छ नि त। अहिले सरकारले गरेका जहाँ तै सरकारका प्रधानमन्त्री जाँदाखेरि हुटिङ हुने किन हुन्छ, जहाँ तै शेरबहादुरजी जाँदाखेरि हुटिङ हुने किन हुन थाल्यो, किन हुन थाल्यो, जनताले किन प्रतिक्रिया जनाउन थाल्यो?
किन हुन थाल्यो?
त्यस्तो प्रचण्ड गयो होला त त्यस्तो हुटिङ हुँदैन थियो त, भएन नि त। त्यति बेला जुन बेला सरकारको नेतृत्व गरिरहेको थियो त्यति बेला त भएन।
तर चाहे प्रचण्ड, चाहे केपी शर्मा ओली, चाहे शेरबहादुर देउवा, तर वितृष्णा त छ त जनताको।
अब जनता किन भन्दाखेरि होइन, केही होलान्, प्रचण्ड पनि दुधले नुहाएको सबै चिज शुद्ध छन् त्यो कुरा म भन्दिनँ, उहाँका पनि मान्छे हो, मान्छेका कमजोरी हुन्छन्, मेरा पनि कमजोरी हुन्छन्, अर्का तपाईँका कमजोरी हुन्छन्।
तर के हो भने उसको मेन मोटिभ के हो भनेर हेर्नुपर्ने हुन जान्छ।
पक्कै पनि।
मेन मोटिभ आजको राष्ट्रिय सार्वभौमिकता सङ्कटमा धरापमा पर्दै गइरहेको छ। मुलुक अन्तर्राष्ट्रिय षड्यन्त्रबाट पनि एउटा चेपुवामा पर्न थालिरहेको स्थिति पनि हामीले महसुस गरिरहेका छौँ, अनुभूति
तर म पार्टीको कुरा गर्छु र अलिकति तपाईँ जतिको विद्वान नेतालाई पार्टीभित्रको यो गम्भीर विषय सोध्नै पर्छ। माओवादीको 64को स्थिति हेर्ने हो भने तपाईँहरू त्यो शक्तिशाली पार्टी, सङ्ख्याको कुरै गर्नु परेन, तर आज तपाईँहरू कमजोर माओवादी 32 सिटको। यो माओवादी ओह्रालो यात्रामा छ, यो कुरा सत्य कुरा हो। तपाईँहरू सरकारमा हुनुहुन्छ, 4 पटक सरकारको नेतृत्व गर्नुभयो, 11 पटक सरकारमा सहभागी हुनुभएको छ। माओवादी सरकारमा लगातार सहभागी हुँदै गर्दाखेरि पार्टी कमजोर हुँदै गइरहेको छ। तपाईँको विश्लेषण के हो, किन कमजोर भयो माओवादी?
हामीले पनि मूल्याङ्कन गरेका छौँ। माओवादी सरकारमा हुँदै जाँदा पार्टी कमजोर बन्दै गयो भन्ने कुरा मूल्याङ्कन, हामीभित्र केही कमजोरीहरू देखा पर्न थाले।
तपाईँले कोट वाइज रूपमा भन्दा के के कारणले गर्दा माओवादी पार्टी पनि कमजोर, देश पनि यो अवस्थामा
होइन, के के कारण यहाँ सुन्नु न, नै त्यो कोड वाइज भन्दा पनि नीतिगत रूपमा हेर्ने हो हामीले। किन कमजोर भयो भन्दाखेरि जनताबाट अलिक टाढिएको अनुभूति भएको छ।
माओवादी
हामीले औपचारिक रूपमा पार्टी कमिटीहरूका बैठक त गऱ्यौँ होला, जनताका बिचमा आमसभा पनि गऱ्यौँ होला, तर जनता र पार्टीको बिचको जीवित सम्बन्ध गराएर मुख्य हाम्रो फोर्स जुन हो त्यो सङ्गठनमा केन्द्रित हुनुपर्ने भन्दा हाम्रो फोर्स के भयो भने अलिक बढी निर्वाचनमुखी, अलिक बढी सत्तामुखी हुन थालेको हाम्रो गम्भीर विश्लेषण त्यहाँनिर छ।
अलि पुँजीपतिको पछि पनि परेको हो, प्लिज
एउटा पार्ट म अर्को सुन्नु न, अर्को पनि म बताउँछु। सङ्गत भएपछि अगेनाको ढिकमा घिउ राखेपछि के हुन्छ? पग्लिन्छ, नौनी राखेपछि पग्लिन्छ। हाम्रा सङ्गतहरू सायद लिडरसिपका कतिपय सङ्गतहरू, पार्टीका नेताहरूका विभिन्न तहका नेताहरूका सङ्गतहरू, उठबसहरू, खानपिनहरू अरू अरूसँग बढेर जनताले भने मैले होइन त भन्दै भन्दैन नि, केही चिज कमजोरीहरू भयो।
गएको सत्य हो।
जनताले तुलना गर्यो, हेऱ्यो, हिजो त हामीसँग भटमास खाएर हिँडेका हुन्, आज त यिनीहरू त अलि अर्कै पो जीवन जिउन थालेका छन्, सुकिला मुकिला पो हुन थालेछन्।
सुकिला मुकिला चिल्ला गाडीमा होइन।
हो, एकदम एकदम त्यो कुरा पनि सत्य हो। तर यी यस्ता कुराहरू हुन्। अनि अर्को अलिअलि अलिअलि उसले आर्थिक जीवनमा जुन कष्टसाध्य जीवन बिताएको थियो, आज आर्थिक जीवनमा अलिअलि लाभ हासिल गरेर अलि सजिलो जीवन, कष्टप्रद जीवन जिउन चाहिँ नचाहने यस्तो खालको पनि भयो भन्ने अनुभूति भएको छ। यी कारणहरूले हाम्रो यति बेला के हो त भने पार्टीको मेन थ्रस्ट अब जनताको बिचमा जाऊ, काम गर, परिणाम देखाऊ।
अर्को चाहिँ विषय के छ भने प्रचण्डले भनेको अब माओवादी 64कै अवस्थामा पुर्याउँछौँ भन्ने उहाँको एउटा त्यो उद्घोष पनि रहेको छ। अब त्यो तपाईँहरूको चाहिँ माओवादी 64मा फर्किन्छ, हिजोकै शक्तिका साथ माओवादी फेरि संसदमा उपस्थित हुन्छ भन्ने कुरामा कति विश्वास गरौँ ताकि माओवादी पार्टीभित्र चाहिँ पार्टीको अस्तित्व नै सङ्कटमा, पार्टीको नाम नै फेर्ने, चुनाव चिन्हका विषयमा पनि कता कता चर्चा यस्तो पो हुँदैछ त।
64कै तहमा पुग्छ कि पुग्दैन म भन्न सक्दिनँ। 64मा संसदको 601 सिटमा एक्लै
240 समानुपाती सहित
240 सहित, त्यसमा एमाले र काङ्ग्रेसलाई प्रत्यक्ष निर्वाचित सिट सङ्ख्या दुईटैलाई चाङ लगाएर हेर्दाखेरि पनि माओवादी अग्लो थियो।
अग्लो थियो, राइट।
त्यति बेला परिवर्तनको सन्देश नेपाली जनताले नयाँ ढङ्गले पाए कि माओवादीले अब गर्छ। सत्ता त्यति सजिलो छैन सत्ता सञ्चालन गर्नका निम्ति। यसका अवयवहरू जुन छन्, यसका सम्बन्धहरू जति छन्, त्यति सजिलो छैन माओवादीले अनुभूति बाहिरबाट हेरे जान्छ।
सिधा भन्दा सत्तामा आएपछि बिग्रिएको माओवादी,
आउनुहोस्, सत्तामा आएपछि बिग्रेको भन्दा पनि केही बिग्रेको पनि हो, केही चाहिँ के हो त भन्दाखेरि सत्ता बहुत जटिल, सञ्चालन गर्न जटिल। त्यति बेला त्यो जटिलतामा कम्प्रोमाइज गर्नुपर्ने होइन, सम्झौता गर्नुपर्ने। जनताको अवस्था एउटा छ, जनताको चाहना एउटा छ, यहाँ अर्कै कम्प्रोमाइज गरेर जानुपर्ने स्थिति है। हामी संविधान सभामा सबभन्दा ठुलो पार्टी थियौँ, संविधान बन्न त दिएनन् नि, दिएनन्।
के कारण होला? यहाँ छ नि त। माओवादीको लिडरसिपमा संविधान बन्यो भने सिङ्गो इतिहासै माओवादीको बन्छ। अब किन दिने अरूले?
त्यो डर भयो
स्वाभाविक हो। माओवादी जब थर्ड पार्टी भयो, माओवादीका एजेन्डा माओवादीलाई छोडेर संविधान बनाउन पनि सकेनन्, यो पनि त हो। किन सकेनन्? माओवादीले जे एजेन्डा उठाएको थियो त्यो एजेन्डालाई बाइपास गर्न सकेनन्। तर त्यही एजेन्डा हामी थर्ड पार्टी बन्दाखेरि त्यो एजेन्डा सबै पुरा गर्न सक्ने स्थितिमा रह्यो त रहेनौँ। थर्ड पार्टी बनिसकेपछि त्यो एजेन्डा पुरा गर्न सक्ने रहेनौँ र हामीले केही उपलब्धिका साथ हाम्रा एजेन्डाहरूलाई नोट अफ डिसेन्ट राखेर, भिन्न मत राखेर संविधान जारी गर्नुपर्छ। किनभने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भनेर संविधान जारी राख्न सहमति बनायो।
पक्कै पनि। अब अलिकति म कहाँ विषय कहाँ लगेँ भने यो त भयो विगतका कुराहरू, तपाईँहरूले अहिले पनि कतिपय सवालमा आत्मालोचना गर्नुभएको छ, महसुस गर्नुभएको छ के कुरामा त्रुटि भए, के गल्ती भए भन्ने कुराहरू। अब माओवादी के गर्छ भन्ने कुरा, ताकि सत्ताबाट बाहिर गएपछि तपाईँहरू विचार मिल्नेहरूसँग एकता गर्ने, पार्टी एकता गर्ने कुरा पनि गर्नुभयो। फेरि एक समय तपाईँहरू सरकारलाई दबाब दिनको लागि दबाबमूलक कार्यक्रम, सडक सङ्घर्ष गर्ने पनि भनिरहनु भएको छ। अब माओवादी के गर्छ, तपाईँहरूको अबको नीति चाहिँ के हुन्छ, मूल नीति के हुन्छ माओवादीको अब?
तपाईँले भन्नु नि सडक सङ्घर्ष अनि सङ्घर्षमा उत्रिएका छैनौँ हामी, हामीले वार्न मात्रै गरेको, सरकार होइन।
ए उत्रने भन्नुभएको चाहिँ हो
हामीले के भनेका छौँ, तपाईँले राम्रैसँग अध्ययन गर्नुभयो होला, हामीले चाहिँ नि खबरदारी सभा भने हौँ।
खबरदारी सभा, राइट।
तिमी गल्ती गर्दैछौ, सरकारले गल्ती गर्दैछ, त्यस कारणले खबरदार भनेर देशव्यापी रूपमा खबरदारी सभा। अहिले हामी 753वटै पालिकामा पनि गर्ने योजनामा जाँदैछौँ।
खबरदारी सभा चाहिँ किन गर्नु परेको माओवादीलाई?
त्यही भनेको, त्यही भन्ने नि, आज मुलुकमा भ्रष्टाचार भइरहेको छ, बढेर गएको छ।
हिजो पनि थियो त्यो।
भ्रष्टाचारीहरूलाई कारवाही भएन, उनीहरूका फाइलहरू बन्द हुन थाले। त्यसका निम्ति भ्रष्टाचार विरुद्धको अभियान तलैदेखि थाल। खबरदार गर, सब खबरदार सरकार। त्यस्तै गरिकन जनताका अत्यन्तै आवश्यकताका कुराहरूका निम्ति सर
तपाईँले भनेका अलिक गम्भीर चारवटा मुद्दामै केन्द्रित भएर नि खबरदारी होला
अब त्यो अनि त्यो चारवटा मुद्दा त बेग्लै कुराहरू भयो, किनभने सरकार ढाल्नुका मुख्य चारवटा विषयवस्तु थिए।
थिए भनेपछि त तिनलाई त उनीहरूले बोकेर त हिँड्छन् फेरि।
होइन, त्यही त त्यसैले त्यो त बन्ने नै भयो, भ्रष्टाचारको बन्ने भयो, राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको प्रश्नमा बन्ने भयो, माओवादी अनि त्यो स्वाधीनताको विरुद्धमा भन्दाखेरि सङ्घीयताको रक्षाको विषयवस्तु पनि बन्ने भयो, यो सङ्घीयताको रक्षा गर्नु पर्यो त्यो विषयवस्तु पनि बन्ने भयो। सँगसँगै जनताका आधारभूत आवश्यकता तलदेखि। अनि अर्को छ यो अहिले जल्दो बल्दो बनिरहेको तर सहकारीको सम्बन्धमा नि, सहकारीको विकृति कहाँबाट आयो? को हो सहकारीको विकृतिका त्यसका चाहिँ नि लिडरहरू को हुन्? तपाईँ देखिरहनु भएको छ नि, सहकारीका विकृतिका ठुल्ठुला लिडरहरू एमाले काङ्ग्रेससँग जोडिएकै मान्छेहरू छन्, भटाभट निक्लिन थालेका छन्। हुँदा हुँदा लेखा समिति जसले भ्रष्टाचारको बारेमा छानबिन गरेर सरकारलाई निर्देशन दिने समिति हो नि त, अनि सरकारका मन्त्रीहरू पनि हुन् नि त, भ्रष्टाचार बाहिर बसेर भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने, पदमा रहँदाखेरि भ्रष्टाचार गर्न पाइँदैन भन्ने, अगाडिबाट भ्रष्टाचार विरुद्ध गर्ने, पछाडिबाट उ गर्ने हो। त्यसका सम्बन्धमा पनि हामीले जनताको तहदेखि नै उठाउने आवाजहरू
अब एउटा प्रश्न सिधा, तपाईँहरू माओवादी, पूर्व माओवादीहरू भनौँ न एक किसिमले तपाईँहरूबाट चोइटिएर फुटेर गएका माओवादीहरू लगायतका माओवादीहरूसँग एकता हुने सम्भावना छ कि छैन?
छ, त्यसलाई मैले इन्कार गर्दिनँ। किन गर्दिनँ भने दुई तिनवटा कारणहरू। एउटा त जे भिन्नता देखाएर अलग भएका साथीहरू हुनुहुन्छ, उहाँहरूले भिन्नता अनुसारको काम कारबाहीहरू आफूले गर्न सक्नु भएन। आजको करेन्ट पोलिटिक्सबाट पनि अलग हुन नसक्ने, होइन, नयाँ कुरा दिएर प्रभावित पनि पार्न नसक्ने स्थितिमा अब शक्ति सञ्चय गर्ने बाहेक अर्को उपाय छैन भन्ने उहाँहरूलाई पनि रियलाइज छ, हामीलाई पनि। हामी पनि के दम्म गऱ्यौँ त ए जान्छन् नि दुई चारजना के हुन्छ र भनेर भन्यौँ, त्यो कुरा पनि गलत थियो। त्यस कारणले पुनर्ध्रुवीकरणको प्रक्रिया अनि माओवादी मात्रै पनि होइन, माओवादीभन्दा बाहिरका पनि लेफ्टहरूसँगको त्यो एउटा नयाँ ध्रुवीकरणको प्रक्रियामा जानुपर्छ भन्ने हो। त्यो नयाँ ध्रुवीकरणको प्रक्रियामा जाँदाखेरि के चिज व्यवधान बाधा हुन सक्दछन् त, ती बाधा हुने कुराहरूलाई हामीले सहमतिमा हल गर्नुपर्दछ भन्ने। जस्तो
तर तपाईँहरूले चाहिँ यो काङ्ग्रेस र एमाले आगामी चुनावमा एक्ला एक्लै भिड्ने भन्ने कुरा गरे पछाडि अहिले माओवादीले हिजो फुटेर गएका कम्युनिस्ट पार्टीहरू लगायत विचार मिल्नेहरूसँग एकता गर्ने भन्ने विषय त्यहाँबाट उठाएको भनेर भन्छन् नि,
त्यो अरूले के भन्छन् मलाई त्यसको जवाब छैन, होइन?
कति सत्य छ भन्ने कुरा प्रश्न हो मेरो,
अरूले के भन्छन् म त्यसको जवाब दिनु जरुरी छैन।
होइन? तर आज माओवादी एक्लै चुनाव लड्ने अवस्थामा छैन, त्यस कारणले गर्दा कुनै न कि काङ्ग्रेस कि एमालेको साथ त खोज्छ खोज्छ, उनीहरूले पनि साथ दिएनन् भने अन्य विकल्पतर्फ माओवादी जान्छ।
म सत्य कुरा के हो भन्छु होइन? यो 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 म नकारात्मक कुरा गर्नेहरूको बारेमा मैले केही टिप्पणी गर्नु छैन।
यसैको लागि चाहिँ अहिले यो खेल बनेको छ भन्छन्।
म के भने हाम्रो शक्ति सञ्चय गर्नु जरुरी छ, शक्ति पुनर्निर्माण गर्नु जरुरी छ। कमी कमजोरी भएका छन्, हामी जनताको बिचमा हाम्रा आम नेता कार्यकर्ता फर्केर क्रियाशील भएर समर्पित भएर काम गऱ्यो भने हामीले शक्ति निर्माण गर्न सक्छौँ। त्यो शक्तिले के हो त भन्दाखेरि हामी आफ्नै खुट्टामा टेकेर चुनाव लड्ने एउटा परिस्थिति निर्माण गर्छौँ भन्ने।
अब आगामी निर्वाचन 84को निर्वाचनमा प्लिज,
अब सुन्नुहोस् न, अर्को कुरा छ यहीँनिर, हामीले अरूसँग सहकार्य गर्दाखेरि जहाँ हामीले उम्मेदवार उठाएनौँ नि त्यहाँ त कहिले पनि हाम्रो सङ्गठन नबन्ने भयो नि त, त्यहाँ त हाम्रो राजनीति नै नजाने भयो, हामी त अर्काको झोले मात्रै हुने भयो क्या त्यहाँ, होइन? हामीले नउठाउने ठाउँमा। तर के भन्थ्यो भने उनीहरूले बढी उठाउने, हामीले थोरै उठाउने भएपछि त हाम्रो राजनीति राष्ट्रव्यापी रूपमा त गएन नि त, सङ्कुचन।
त्यसो भनेको तपाईँले गठबन्धन गरेर गल्ती गर्यौँ भन्ने हो योभन्दा अगाडि?
यस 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 त्यो पनि हो, आवश्यकता थियो, त्यो अलग कुराहरू हो। तर गठबन्धनले पार्टीलाई सङ्कुचनमा गर्यो भन्ने कुरा पनि हो, पार्टी सङ्कुचित हुँदै गयो भन्ने कुरो पनि सही हो,
तर गठबन्धन नगरेको भए माओवादीले निर्वाचनमा ल्याउने मत परिणाम भनेको दोहोरो त्यहाँसम्मको विश्लेषण छ नि त एउटा प्लिज।
होइन? नै त्यो हामी त्यहाँ नजाउँ, किनभने कल्पना नगरौँ न, यो नगरेको भए, यो भएको भए, आकाश त्यति बेला खसिदिएको भए, धरतीमा विस्फोटन भइदिएको भए के हुन्थ्यो भनेर नजाउँ न, त्यहाँ नजाउँ न, जे छ त्यसैबाट मूल्याङ्कन गरौँ।
तर गठबन्धन पनि सर
हिजो हामी गठबन्धन गऱ्यौँ, गठबन्धनका अनुभूति भए, अनुभवहरू भए,
तपाईँका नेतृत्वले गठबन्धन गर्दा पनि सोची विचारी गरिकन त्यसका नाफा घाटाका विषयमा राम्रै विश्लेषण गरेर गर्नुभयो होला नि त फेरि।
होइन? विश्लेषण गरेर गर्नुभयो गर्नु भएन त्यहाँ नजाउँ। अहिले हामीले के महसुस गऱ्यौँ त भन्दाखेरि जहाँ हामीले उम्मेदवार नउठाउँदाखेरि हाम्रो सङ्गठन सङ्कुचन भयो, हाम्रो समानुपातिक भोट आउनेलाई दार्चुलाको कुनै एउटा ठाउँमा अरूलाई ती दियौँ, अरूलाई दिने हामीले त्यो सिट दियौँ, है के भयो त भन्दाखेरि स्थानीय रूपमा भोट हाल्ने बेलामा समानुपातिकमा एउटा भोट, सबै जनता त त्यही ढङ्गले प्रशिक्षित छैनन् नि त, जसलाई उम्मेदवारलाई भोट हालेको त्यसैको चुनाव चिन्हमा समानुपातिकमा पनि हाल्ने स्थिति आउँछ। अब त्यो प्रचारकले पनि के भन्छ नि, यो हाले त हाम्रो मिल्या छ, त्यही मिल्या हुनाले दुइटै यसैमा हाल, प्रचारकले भनिदिन्छ, भोटरहरू कन्फ्युजनमा पर्छन्। यी यस्ता समस्याहरू देखा परे, जसका कारणले हामीले के भन्यो भने हाम्रो भोट हाम्रै उम्मेदवारमा हाल्नुपर्दछ।
यो कुरा विश्वास गरौँ ताकि अब आगामी निर्वाचनबाट माओवादी केन्द्र एक्लै चुनावमा उभिन्छ
एक्लै चुनावमा लड्छ, लड्नुपर्छ।
पर्छ भन्ने कुरा एउटा रह्यो।
मैले भनिहालेँ नि, किनभने भोलिको स्थितिको प्रेडिक्सन अहिले नै सबै परिस्थिति गर्न सकिँदैन, किनभने अहिले 81 हो, 82, 83, 84, 3 वर्ष होइन। हामीले सोचेका थियौँ र 300 वर्ष पछाडिको बाढी आएछ, 300 वर्ष अगाडि आएको थियो अरे रोसी खोलामा त्यस्तो बाढी अगाडि, अहिले 300 वर्ष पछाडि कतिवटा पुस्ता गयो होला नि 300 वर्षमा? 300 वर्षमा त कमसेकम 12-13 पुस्ता त गयो होला नि त, होइन?
पक्कै पनि होइन, त्यो नसोचेको कुराहरू हुन्छ। मैले त्यहाँ धेरै
हो, त्यस कारणले त्यो हामीले नीतिगत रूपमा हाम्रो के हो त भन्दाखेरि हामी त्यो चुनाव एक्लै लड्नुपर्छ।
अब विकल्पको खोजी नेपाली जनताले गरिरहेका छन्। अहिले नयाँ शक्तिहरूको पनि जन्म भइरहेको छ। त्यो हिसाबले अब काङ्ग्रेस, एमाले र माओवादी अबको विकल्प होइनन्, नयाँ विकल्पको खोजी गर्नुपर्छ भनेर नेपाली जनता लागिसके। त्यसको उदाहरणका लागि रासपाको जन्म भयो, अन्य पार्टीहरू पनि नागरिक उन्मुक्ति लगायतका पार्टीहरूको जन्म भयो। तपाईँहरू माओवादी विकल्प हो अबको?
माओवादी नै विकल्प हो, माओवादीको विकल्प माओवादी हो।
नेपाली जनताको विकल्प चाहिँ के त अब?
किन नेपाली जनताको विकल्प होइन, जनताले त कुनै न कुनैलाई त सरकारमा लैजानै पर्छ। नेपाली जनताले त सरकारको विकल्प अर्को हुन सक्दैन। नेपाली जनता फेरि पुनरागमन गरेर राजतन्त्र त आउँदैन नि संसारमा, एउटै देशमा मात्रै फर्किया छ राजतन्त्र, बेलायतमा यहीँ पार्लियामेन्टभित्र मारेको राजा फेरि जर्मनबाट अङ्ग्रेजी बोल्न नजान्नेलाई ल्याएर राजा बनाएका छन्, अरू मुलुकमा त फर्किया छैन त्यसरी राजाहरू। त्यस कारणले गर्दाखेरि अबको विकल्प माओवादीको विकल्प माओवादी नै हो।
त्यो त सत्य हो, माओवादीको विकल्प माओवादी।
है, जनताको लागि माओवादीले आफूलाई करेक्सन, आफ्ना कमजोरीहरूलाई करेक्सन गरेर जानुपर्छ।
तर मैले चाहिँ अलिकति तपाईँलाई एउटा प्रश्न अन्तिमै छौँ। अहिले राजसभाको कुरा, बालेन्द्र शाहको कुरा नि बाहिर चर्चामा आउने गर्छन्। अबको जनताले खोज्ने भनेको नयाँ अनुहार, युवा, त्यो पनि अलिकति भिजन र मिसन भएका युवाहरूको खोजी अबको चाहिँ लक्ष्य भन्ने किसिमले जनताहरू गएको देखिन्छ।
सही हो, त्यो पनि ठिक हो, त्यो पनि ठिक हो।
त्यसलाई मैले भिजन है, त्यसमा माओवादी पर्नुपर्छ, माओवादीले भिजन र मिसन क्लियर गरेर जानुपर्दछ।
त्यसमा माओवादी पर्छ कि पर्दैन भन्ने प्रश्न हो मेरो।
समस्या अहिले अर्को एउटा छ, डिपोलिटिसाइजेसन, अराजनीतिकरण।
सटिकमा।
म लास्टमा भनिरहेको छु, समाजमा राजनीतिभन्दा बाहिर समाज चल्दैन। त्यो राजनीति कस्तो र कसको लागि भन्ने कुराहरू जरुरी छ। कस्तो राजनीति, कसको लागि जाने राजनीति। आजका युवाहरूमा आजको प्रविधिले धेरै चाँडो प्रभाव पारेको छ। हामी हिजो आइडियोलोजीबाट बढी प्रभावित भयौँ, आजका युवाहरू प्रविधिबाट बढी प्रभावित भएको छन्। यो कुरा ख्याल गर्नुहोस्। आइडियोलोजीमा प्रविधि, प्रविधिमा आइडियोलोजी मिक्स नगरिकन आजको परिस्थितिलाई हामीले सम्बोधन गर्न सक्दैनौँ। त्यस कारणले हामीले प्रविधिलाई पनि पक्रने, आइडियोलोजी पनि राखेर आजको नेपाली जनताको चाहना र आकाङ्क्षाको विकल्प यस हिसाबले माओवादी बन्नुपर्छ, माओवादी हुनुपर्दछ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।